अहिले पीडित पक्षहरूले न्याय किन्न पाइन्छ भन्ने जुन कुराहरू छन् त्यसलाई नियन्त्रण गर्नको लागि पनि, सम्बोधन गर्नको लागि पनि यसमा व्यवस्था गरेर जुन चाहिँ यसको शुल्कहरू निर्धारण गर्ने जुन प्रयास गरिएको छ त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। वास्तविक रूपमा पीडित पक्ष जोसँग सम्पन्नता छैन उसले न्याय पाइरहेको छ भन्ने कुरो धेरै कुरो अनुभूति गर्न सक्ने अवस्था भएन। त्यसै कारण अहिले जुन किसिमले चार्जहरू गरिएको छ हाम्रो यसको दौरानमा, त्यसमा हामी के देख्छौँ भनेदेखि त्यो पीडित पक्षहरूलाई हेरेर पनि अहिले मन्त्रालयले विशेष रूपमा यसमा चासो दिएको अवस्थाहरू हुन्छन्। त्यसकारण चाहिँ जनतालाई कसरी, पीडित व्यक्तिलाई कसरी सहज रूपले सही कुरा न्यायालयमा पुर्याउनको लागि जुन अति धेरै शुल्कहरू लिने प्रचलन छ त्यसलाई व्यवस्थित गर्न नितान्त आवश्यक थियो, जसमा यसमा सोच बनाइएको छ।